यस्तो उकालोमा चाहिँ आज आमा र बाउलाई हिँडाउँदैछु यहाँ, छोरा नातिले डुलाएको जङ्गलमा।
बस्ती तर के छ
हजुरआमा बाउ डुलाउनु पाउँदा भाग्यमानी हुनु।
अमूल्य
भाग्यमानी हो नि हामी त यहाँ। ल हिँड्नु त आमा, यसो उकालो, यसो जङ्गलकै बाटो, गाउँघरको बाटो।
ल ल
ल बिस्तारै हिँड्नु है बाउ। ल ए बाउ आमालाई उकालोमा पो हिँडाउँदैछौ हामी त
घरै घर बीचको तिमी पो हरायो कि?
है आइरिका। हामी त बाउ र आमालाई उकालोमा पो हिँडाउँदैछौँ नि यसरी नि।
ठुला ठुला सपना बोक्ने जिन्दगीसँग रम्न पो डरायो।
ए हो छोरी,
यहाँ त भत्केछ
यहाँ छेउछेउ नहिँड्नु है बाउ, अलिक कुना कुना हिँड्नु है, यहीँ भत्किएछ नि बाटो।
तिमी बाहिरको सुख त सुख होइन, सुविधा हो। सुख त विचित्र छ, यो त तिम्रो मनभित्र छ।
अब आइगयो हामी गुम्बा आइगयो। ले अब हाम्रो आमा बाउलाई यहाँ घुमाउने क्रममा हामी यो गुम्बा छेउको फ्लाइचामा आइसकेका छौँ। यहाँबाट यसो माथि देउराली डाँडा हुँदै बाउहरूको पुरानो घर बाक्सिता, अनि यो माथि के भन्छ बाउ यो
नानी आयो नानी।
खिङ्गाला डाँडा भन्छ,
के पातल अरे, तारे भिर
तारे भिर
तारे भिर
अलि मुनिको त्यो खुङ्गालो पातल, त्यो तल हो।
खिङ्गाला पातल खिङ्गाला
यसरी देख्न सकिन्छ हाम्रो गाउँठाउँ चाहिँ हरियाली एकदम, पालेवन एकदम राम्रो छ।
पाले वन। बाबा यहाँ बाबाले
ऊ पनातिनीले
आमामा
फुल
फुल दिन थाल्यो अब बाजेलाई।
अक्कनीले ल ल है फेरि
ल अक्को नि थिएँ, लु अक्को नि, ल अक्को नि थिएँ ल।
ल ल बाबा
हो आमालाई दे अब, आमालाई दिनुहोस् त ल।
लु लु आमा आमा
हो ल है ल है ल है, बिस्तारै है। आमालाई दिनुभयो।
लु
अब खै बुवालाई, ल बुवालाई नदिने, दिइसक्नुभयो बुवालाई?
भयो बाबु नर्छ
ए ल ल ल ल लु ल। ए आमाले मलिन्डो नि भेटिहाल्नु भयो आउने बित्तिकै।
मलिन्डो अलिक पाक्ने बेला भएको छैन, जेठमा हो यो पाक्ने त।
ए हेर्नु त, ए ऊ यहाँ पाएर छ आमा,
आमा के अमिलो हुँदैछ?
पछि त जेठमा त गुलियो हुन्छ नि त, यो
ल बाबा नानीलाई हुन्छ है अमिलो।
यहाँ जोरै निकालिदिन्छ फेरि।
नानीलाई
ज्वरो फुटाउँछ यसले त।
ए टन्नै फलेर छ, चाख्नु है लु बाउ आमा, लु आमा मलिन्डो टन्नै रहेछ यहाँ।
चाख्ने एउटा।
ल बाउ र आमाले त कति खुसी खुसी नि आज त मलिन्डो त खान आइपुग्नु भयो।
पाक्ने बेला भएको छैन अलिक।
हजुर
हामी त के अरे यो अरे
मलिन्डो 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 खान आइपुग्यो।
मलिन्दो खाँदैछु।
ए
के के खायो खायो हामी त गणेश डाँडामा, गोम्बा डाँडामा।
ए गुम्बा डाँडामा ए मलिन्डो
मिठो छ, चबाउँदा त मिठो हुँदैछ है, मिठो छ खाऊ खाऊ न।
मिठो रहेछ आमा। हजुर
के राम्रो ल। हाम्रो मधेसमा नि बच्चा हुन्छ कि यो घाँस काटेर के मधेसको मान्छेले केही राख्दैन छेतहरूले।
मलिन्डो ल्याउँदैछु है मैले छोरीलाई। के साह्रो फलिछ त हौ यो मान्छेले नदेखिरहेछ नि आमा, देखेको रहेनछ, नभए त कहाँ यो अनि यहाँ रहँदै रहँदैन नि,
त्यही त। नानी लड्छ बाउ? ए हजुर बाउ त
देखेको रहेनछ मान्छेहरूले। हजुर
अन्त चबाउँदा त मिठो रसिलो पो हुँदैछ त। नानीलाई दिँदा नानीलाई।
मिठो रहेछ हेर्नु मलिन्डो खाने मान्छेहरू। हेर्दा हेर्दै हामी स्ट्रबेरी ल हेर्नु त, ऊ भुइँतिर पनि छ नि असिलो त।
ए
यहाँ यहाँ यो चाहिँ राम्रो छ आमा, यो चाहिँ
ए कान्छी के के खायो हौ हामी त बुढी आमा।
बाउले फेरि असिलो भेट्नुभयो अरे पर।
ए बाबा के हो नयाँ
यहाँ यी असिलो
ए हौ
ल नखाने
त्यो नि यस्तै फल्छ नि।
आमा अब भुल्ले है लु, आमा भुलिहाल्नु भयो अब असिलो मलिन्डो के के भेटे भेटेर
के के पायो पायो लिनु भयो
यसो पाकेको रहेछ।
खान्न भयो, गुल्ले न गुल्ले छ यहाँ नि रहेछ। खै छोरी अचिलो खेलौँ यहाँ यहाँ असिलो लु बाउ अब मलिन्डो खान्न बाउ, यहाँ लु राख्नु त आमा, त्यहाँ टन्नै थियो नि, टिपेर लानुपर्छ नि।
छ यहाँ गोजीमा हालेको। हजुर ल ल
ए ए ए ए ऊ त्यो अर्को चाहिँ उसलाई मन परेछ नि मलिन्डो चाहिँ।
नयाँ अरे यो अर्को मात्रै हाने अरे। रसिलो छ नि त। ए छेस ल बाबा।
टन्नै छ त्यहाँ अहिले।
ए
आमाको त मलिन्डो धेरै भेट्नु भएछ। आमा मलिन्डोमै झुम्बिनु भयो अब।
मलिन्डो खाँदा खाँदा म यहाँ
ल टन्नै यहाँ अघि त टन्नै फलिरहेको थियो, अहिले त सक्यौँ हामीले बोजू नातिले टिपेर नि।
कहाँबाट खानु पायो।
ल ल खास ल ल जाउँ आमा, ल जाउँ बिस्तारै बिस्तारै जाउँ अब बिस्तारै।
कसो छ बाबु कहाँ पुग्यो?
मेरो छोरीले पनि टन्नै भेट्यो।
भेट्यो। ए बाबा
गोजीमा हाल्नु न अहिले, फेरि त्यो यहाँ दिइहाल्छ मैले। ल ल आउनुहोस्।
आइज बाबा। अनि कस्तो मुख मिठो भयो भन।
मिठो रहेछ नि।
म त पहिला त अबै मिलो भनेको थिएँ बाबालाई समाई।
ल ल
ल फलफुल पनि खाइयो। यो चिया त हौ किन नबनाऊ, यो चिया त यस्तो फल्ने चिया त।
चिया त कति हो त।
यो त यो सुगेर खानु कस्तो राम्रो, सुकाएर खानु पत्ती चिया। बाबुलाई समाई
ल ल ल ल हेर्नु न।
असिलो भनेर
तलबाट आउनै मात्रै अलिक गाह्रो, यहाँ आइसकेपछि त रमाइलो। न असिलो फुल्दैछ क्या आमा।
असिलो फुल्दै रहेछ।
असिलो फुल्दैछ यहाँ। अब साह्रै फल्छ है यहाँ, हेर्ने अब हेर्नु त यी फुल फलेको नि रहेछ।
ठुलो त फल्यो।
ए ए फलेछ पनि। ए
बोजू राति मिल्ने यसो टिप्नु।
ए ए यो हेर्नु कस्तो राम्रो झ्याङ नि आमा। ए ए ल हेर्नु त यो तल बारीमा झन् कति छ होला सायद।
झन् कस्तो राम्रो। त्यही त
ल असिलो नि खायो, मलिन्डो नि खायो। यहाँ त कत्रो छोडेछ नि त आमा।
हो।
ए मैले चाहिँ छोडेछ नि। ए हेर्नु यो भित्रभित्र पो ठुल्ठुलो,
त्यहाँ त कति भन्ने हेर्नु त
भित्रभित्र पो ठुल्ठुलो रहेछ
बरो हो।
आमा। ए लिँदा केटीलाई जुगाल टोक्यो क्या?
नानीमा पुग्दैन।
खै जुगाल टोक्यो मेरो छोरीलाई, जुगाल टोक्छ है कालीलाई, मेरो कालीलाई। ल आमा अब भुलिनु भयो अब असिलोमा।
नानीको त्यहाँ लुगा खोज्दै हो,
हजुर हजुर खै खै
खान आउँछ क्या मान्छे।
आउँछ नि आमा।
पिकनिक खाने जस्तै ठाउँ रहेछ, रमाइलो ठाउँ।
यहाँ भन
ल्या ल्या अहिले चाहिँ भने हामी फाइनल्ली कप्दाने गुफामा के अरे कप्दाने गुम्बा आइपुग्यौँ।
भाँडोमा हात लाउँदै पऱ्यो नि, के जानेको त त्यस्तो।
ल ल हजुर एक हात्ती खर्क नि बाउ, पारी हात्ती खर्क। अनि हाम्रो बाउ चाहिँ अब यहाँ 45 वर्ष पछाडि आउनुभयो भन्नुभयो भने त भयो यहाँ 45 वर्ष आफ्नो साथीभाइ आफ्नो जन्मथलो घुम्नलाई तल सिरुबारी सन्तान दाजुभाइ तल सिरुबारी आफ्नो साथीभाइ हुर्केको ठाउँ अरे उहाँको पहिला पल्टनमा।
45 सन्तान दाजुभाइ
अनि हाम्रो बाउ अहिले यहाँ आफ्नो जन्मथलो दाजुभाइको घर भएको आफ्नो बाउ थलो, यहाँ बाउ बाजेको थलो जन्मस्थल कप्दाने आइपुग्नु भएको छ।
बाउ बाजेको जन्मस्थल।
आज यहाँ मैले पनि बाउलाई घुमाउन पाउँदाखेरि एकदम खुसी लागेको छ क्यारे। ल यस्तो छ है हाम्रो। ल
नानी सिसामा ठोकिन्छ।
बाबु आमालाई राम्रो लाग्यो नि त बाबु आमा कप्दाने डाँडा?
एकदम राम्रो लाग्यो। मेरो नाति जेठा नातिले घुमाएर कस्तो रमाइलो लाग्यो, दिन गएको पनि थाहा भएन अब। कस्तो राम्रो भयो है।
राम्रो लागेर।
अँ ल अँ
ल आइ आऊ छोरी। यहाँ छोरीले
अनि छोरीको फेरि उस्तै ऊ त भित्र ऊ चाहिँ हाम्रो उता बाटो जानेको ऊ त्यही।
गोरासे डाँडा। आइ छोरी आइ नगर न, बाबालाई दुख्यो। सरी भन, सरी भन, सरी भन। किन
ए नै भयो
ल सरी भन, बाबालाई दुख्यो नि त अनि।
बाबालाई आइया भयो, आइया भयो।
आया भयो नि त बाबालाई। ल
अँ अँ आमा आया बाबा आया भएन त। माया गरिदियो बाबालाई, गरिदिनु न बाबालाई, खै त माया गरिदिएको गर।
माया गर्देऊ न, ल माया नगर्ने। रोडकै कुरा गर्ने हो भने चाहिँ बालुवा र गिटी हालेर यस्तो अवस्था बनाएको रहेछ कप्दाने यसपास। आमा बाउ आउँदै हुनुहुन्छ बिस्तारै हिँड्दै।
कस्तो छिप्पिएको ढुङ्गा।
पुरै हाल्दैछ क्या गोरुरो।
आउँदा त साह्रो राम्रो हुन्छ होला है।
आयो हौ ठुलो गाडी आएको छ, धुलो उठ्छ होला हौ। नजाउँ है हामी।
अलि यता आउनुपर्छ आमा, अलि यतातिर आउनुपर्छ, यता झन् धुलो उठ्छ होला। ल के र हामी यता छौँ। आइरहेका फुल देखा फुल। अहिले हामी घुमघाम गरेर ट्याक्कै यो कप्दानेको चोकमा हजुरबा हजुरआमासँग यहाँ। ल एकदम राम्रो ठाउँ। यी शीतलमाथि फेरि के भन्छ किबीको लहराको फेदमा होइन त बाबाआमा। कप्दानेको घर यो फेरि यता छोरी यता भए। यहाँबाट चाहिँ फेरि सिरुबारी जाने बाटो, अर्को घर यो उँभो भोटखोला जाने बाटो।
नानी आऊ, सुन्छ नानी।
ल हामी अघि यहाँबाट यो जङ्गल हुँदै उँभो गएर बाबुआमासँग आइयो। अब घर पुग्नै बाँकी छ हाम्रो, थोरै बाँकी छ अब।